प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। साउन 3 गते त्रिभुवन विमानस्थलबाट भित्रिएको करिब 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले उक्त सुन बरामद गरेको थियो। सुन तस्करीको अनुसन्धान राजस्व विभागले नै गर्दै आएको छ। राजस्व अनुसन्धान विभागले नेपाल प्रहरीको समेत सहयोग लिएर अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धान निष्कर्षमा पुग्ने र सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गरिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता छ। चुनावको खर्च विवरण सार्वजनिक नगरेको भनी उम्मेद्वारहरूलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। मोरङ 2 मा हाम्रो नेपाली पार्टीबाट प्रतिनिधि सभा उम्मेद्वार विनोद भट्टराईले आफूले खर्च विवरण फेसबुक मार्फत सार्वजनिक गर्दा पनि आयोगले 15,000 रुपियाँ जरिवानाको निर्णय गरेको भन्दै सर्वोच्च अदालतमा रिट दिनुभएको हो। रिटमा उम्मेद्वारलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय र त्यसअनुसार भएको पत्रचार बदर गर्न परमादेश माग गरिएको छ। रिटमा मंगलबार सुनवाई हुनेछ। यसअघि यही जरिवानाको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदले उच्च अदालत पाटनमा रिट दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका प्रमुख सचेतक सन्तोष परियारबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। संसदीय समितिको सभापति चयनका विषयमा पनि छलफल भएको प्रमुख सचेतक परियारले जानकारी दिनुभयो। प्रधानमन्त्रीले बालुवाटारमा बोलाउनु भएको थियो। संसदलाई कसरी प्रभावकारी बनाउने भनेर छलफल भयो, परियारले भन्नुभयो। साथसाथै आफूले संसद गतिशील र प्रभावकारी बनाउन आवश्यक रहेको उल्लेख गर्दै संसदले नीति निर्माण गर्ने कुरामा ढिला भइराखेको पनि प्रधानमन्त्रीलाई बताएको परियारले जानकारी दिनुभयो। सदन र समितिलाई प्रभावकारी बनाउने गरी रासोपालाई भूमिका खेल्न प्रधानमन्त्री प्रचण्डले आग्रह गर्नुभएको छ। जारी सदनको अवरोध हटाउने विषयमा पनि छलफल भएको प्रमुख सचेतक परियारले बताउनुभयो। नेकपा माओवादी केन्द्रले 17 गतेदेखि बस्ने पार्टी केन्द्रीय समिति बैठकलाई सामाजिक सञ्जाल मार्फत लाइभ गर्ने निर्णय गरेको छ। बैठकका एजेन्डा तय गर्न सोमबार बिहान बसेको पार्टीको पदाधिकारी बैठकले बैठकलाई पुनःतया लाइभ गर्ने निर्णय गरेको पार्टी सचिव देवेन्द्र पौडेलले बताउनुभयो। यसअघि काङ्ग्रेसले पनि आफ्नो केन्द्रीय समिति बैठक लाइभ गरेको थियो। प्रतिनिधि सभाको सोमबार बोलाइएको बैठक बस्दै नबसे स्थगित भएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुनको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्दै आएको छ। यसमा सत्तापक्ष तयार भएको छैन। यसअघि 10 साउनमा बोलाइएको बैठकमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले बैठक अवरुद्ध गरेको थियो। सोमबार पनि एमाले त्यही अडान राखेपछि सरकारको आग्रहमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक मंगलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभएको सभामुखको सचिवालयले बताएको छ। यसअघि सोमबार बिहान संसद खुलाउने विषयमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेता छलफलमा बसेका थिए। चिकित्सक डाक्टर गोविन्द केसीले सिटिभिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी निर्णय खारेज गर्न माग गर्नुभएको छ। आज विज्ञप्ति जारी गरी उहाँले सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता र माफियाहरूले अवैध रूपमा सिट निर्धारण र भर्ना प्रक्रिया अघि बढाउँदा पनि शिक्षा मन्त्रीले केही गर्न नसक्नेले आशंका बढाएको बताउनु भएको छ। उहाँले सिटिभिटीको सिट निर्धारण र भर्ना प्रक्रिया खारेज गर्न र दोषी पदाधिकारीलाई बर्खास्त गर्न माग गर्नुभएको छ। डाक्टर केसीले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि एक हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्षको पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्ग्याउन पनि माग गर्नुभएको छ। केसीले 2079 असोज 8 गते आफूसँग सरकारले गरेको सहमति कार्यान्वयन गर्न पनि माग गर्नुभएको छ। यी माग पूरा नभए 29 साउनदेखि अनसन सुरु गर्ने डाक्टर केसीले चेतावनी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीका सबै तहका बैठकहरू केही दिनपछि सारेको छ। यसअघि समाजवादीले सचिवालय बैठक आज बसेर अन्य तहको बैठकको मिति तय गर्ने बताएको थियो, तर सबै तहका बैठकको नयाँ मिति तय गर्दै सचिवालय बैठक पनि पछि सारेको छ। तयारी नपुगेको र प्राविधिक कारण भन्दै समाजवादीले सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिका बैठकहरू पछि सार्दै नयाँ मिति तय गरेको हो। नयाँ मिति अनुसार सचिवालय बैठक साउन 19 गते चम्पादेवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा बिहान 8 बजे, स्थायी कमिटी 20 र 21 गते बिहान 11 बजेदेखि पार्टी केन्द्रीय कार्यालय आलोकनगर, पोलिट ब्युरो भदौ 3 र 4 गते 11 बजे पार्टी कार्यालय र केन्द्रीय कमिटी बैठक भदौ 5 देखि 7 गतेसम्म कान्तिपुर गार्डन क्याबेट ललितपुरमा हुनेछ। बैठकमा रिपोर्टिङ, राजनीतिक प्रतिवेदनमाथि छलफल, समसामयिक परिस्थिति र पार्टीको कार्यभार लगायतका विषयमा छलफल हुने महासचिव घनश्याम भूषालले जानकारी दिनुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले छैटौं पटक मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। मध्य प्रदेशका एकजना मन्त्री र एकजना राज्यमन्त्रीले राजीनामा दिएपछि मुख्यमन्त्रीले आज छैटौं पटक मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। प्रदेशको गृह सञ्चार तथा कानून मन्त्रालयको जिम्मेवारी काङ्ग्रेसका मोहम्मद समीपले पाउनु भएको छ भने श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी जनमत पार्टीका चन्दन सिंहले सम्हाल्नु भएको छ।
आज नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। मन्त्रालय खोसेर बिना विभागीय मन्त्री बनाइएका जनमतका वसन्त कुशवाहा र राज्यमन्त्री सञ्जय कुमार यादवले आजै पार्टीको निर्देशनमा राजीनामा दिएका थिए। मोरङको कटहरी गाउँपालिका 4मा खोलामा डुबेर एकजना बालकको मृत्यु भएको छ। स्थानीय अजय शाहको 10 वर्षीय छोरा प्रेम कुमार शाह सुखानी खोलामा नुहाउन गएकोमा सोही खोलामा डुबेका थिए। डुबेर घाइते भएका उनको उपचारका लागि कोशी अस्पताल विराटनगरतर्फ पठाइएकोमा उनको बाटैमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। मोरङको पथरी शनिश्चरी नगरपालिका 3बाट एक थान कटुवा पेस्तोल सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पथरीबाट खटिएको प्रहरी टोलीले स्थानीय 32 वर्षीय राजकुमार तुम्बाम्फोलाई घरैबाट कटुवा पेस्तोल सहित हिजो साँझ पक्राउ गरेको हो। पक्राउ परेका तुम्बाम्फोको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। झापाको दुई छुट्टा छुट्टै स्थानबाट लागु औषध ब्राउन सुगर सहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले दमक नगरपालिका 5 को एक घरबाट कमल गाउँपालिका 4 का 35 वर्षीय सुमन श्रेष्ठ, गौरादह घर भई दमक नगरपालिका 5 बस्ने 27 वर्षीय सरोज सुब्बा र सरोजकै श्रीमती 32 वर्षीय मिना राईलाई 8 ग्राम लागु औषध ब्राउन सुगर र 3 थान मोबाइल सहित पक्राउ गरेको हो। यसैगरी झापाका मेचीनगर नगरपालिका 6 मेची पुल छेउबाट बिर्तामोड नगरपालिका 4 का 20 वर्षीय महम्मताज अली 2 ग्राम लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका छन्। भारतीय बजारबाट नेपालतर्फ आउँदै गरेका अलीलाई चेक जाँच गर्ने क्रममा लागु औषध बरामद भएसँगै प्रहरीको टोलीले पक्राउ गरेको हो। लागु औषध सहित पक्राउ परेका उनीहरूको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। शिक्षक सेवा आयोगले प्राथमिक तह शिक्षक पदको आगामी असोज 6 गते तोकिएको विषयगत परीक्षा 13 गतेलाई सारेको छ। सोमबार सूचना प्रकाशित गरी शिक्षा सेवा आयोगले लोकसेवा आयोगले लिने खरिदार पदको परीक्षासँग जुझ्न गएकाले 13 गतेलाई सारिएको जानकारी दिएको छ। परीक्षा हुने समय र स्थान भने परिवर्तन गरिएको छैन। आयोगले प्राथमिक तहमा शिक्षक पदका लागि 6013 रिक्त दरबन्दीमा पदपूर्तिका लागि परीक्षा सञ्चालन गर्न लागेको हो। देशभर 77% धान रोपाइँ सकिएको छ। 12 साउनसम्म नेपालमा कुल धान रोपाइँ हुने भूभागमध्ये 77% भूभागमा धान रोपाइँ सकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। गत वर्षको यही अवधिमा 90% भूभागमा धान रोपाइँ भएकोमा चालु आर्थिक वर्षमा ढिला गरी मनसुन सुरु भएको र मनसुन सुरु भए पनि पर्याप्त वर्षा नहुँदा धान रोपाइँ कम भएको हो। नेपालमा कुल 13,57,816 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने गरेको मन्त्रालयले जनाएको छ। जसमध्ये 12 साउनसम्म 10,53,404 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको छ। कोशी प्रदेशमा 84% रोपाइँ सकिएको मन्त्रालयले जनाएको छ। गत वर्ष कोशी प्रदेशमा 88% भूभागमा धान रोपाइँ भएको थियो। आज साउन 15 गते नेपाली समाजमा खिर खाएर मनाइँदैछ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खिर खाने प्राचीन कालदेखिको नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खिरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खिर खाने गरिएको हो। दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खिरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। नेपाली समाजमा असार 15 गते दही चिउरा, साउन 15 गते खिर, भदौ 15 गते पोलेको मकै, पौष 15 गते घिउ खट्टे, माघ 15 गते मालपुवा लगायत चिजबिज बनाएर इष्टमित्र एवं छोरीचेलीलाई बोलाएर खुवाउने र आफू पनि खाने लौकिक चलन रहिआएको छ। दुधबाट बनेको खिरले मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। बोर्डको 2077 साल फागुन 15 गते बसेको बैठकले साउन 15लाई खिर खाने दिन अर्थात् खिर दिवसका रूपमा मनाउने निर्णय गरेको थियो।